Okay, hello everyone. So आज यो गन सर्टमा म तपाईहरुको प्लान्ट डाइभर्सिटी गराउन गइरहेको छु। प्लान्ट डाइभर्सिटीबाट फर्स्ट टपिक जुन के छ त हाम्रो एल्गी। हेर्नुस्, म तपाईलाई सबै गराइदिन्छु, तर अलिकता के हुन्छ तपाईहरुले के गर्नुहुन्छ, अब धेरै मेहनत लाग्छ बनाउन, तर त्यसमा अलिकता के हुन्छ त कम मान्छेले हेर्दा अलिकता मजा आउँदैन हैन। सो यदि तपाईहरुलाई सबैजनालाई यो पुरै प्लान्ट डाइभर्सिटीको चाहियो भने तल सबैजनाले के गर्नुस् त कमेन्ट गर्नुस् भिडियोमा हैन कि हामीलाई चाहियो भने, त्यसले के हुन्छ कि सबैलाई चाहियो भनेपछि अलिकता बनाउन पनि भिडियो मजा आउँछ हैन। अब 100-200 जनाले हेर्नुहुन्छ त मजा आउँदैन हैन। सो यसमा अलिकता मेहनत बढी लाग्छ बनाउन। That's why I said कि यो फर्स्टमा म आज अल्गी गराउँछु र एल्गीमा यदि सबैजनाले जतिजनाले हेरिराख्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुभयो कि मलाई अझै पनि चाहियो, ब्रायोफाइट्सहरू सबैको complete plant diversity one shot नै चाहियो भने म त्यसको पनि भिडियो तपाईहरुलाई बनाइदिन्छु। तर आज first topic algae 10 to 15 मिनट्समा सकाउँछु र सबै इम्पोर्टेन्ट क्वेसन एल्गीबाट तपाईहरुलाई यहाँ म गराइदिन्छु। So let's start. एल्गीमा हेर्नुहोस् त, एल्गीको बडी कस्तो हुन्छ त थ्यालोइड बडी हुन्छ। यो अटोट्रफिक अर्ग्यानिजमहरू मेनली कस्तो हुन्छ त एक्वाटिक अर्ग्यानिजम हुन्छ। यहाँ हेर्नुहोस्, एल्गीबाट केही वान लाइनर पोइन्ट्सहरू म तपाईहरुलाई गराउँछु। एल्गी कस्तो हो त, भ्यास्कुलर हो कि नन भ्यास्कुलर प्लान्ट हो? It is a non vascular plant, ठिक छ, नन भ्यास्कुलर हो। No embryo formation takes place here, यसलाई मलाई अलिकता सानो पार्नु है ल। No embryo formation takes place here. Chlorophyll A and carotene universal हो एल्गीको लागि, सबै एल्गीमा क्लोरोफिल ए र carotene it is found in all algae. Reserved food के हुन्छ त स्टार्च हुन्छ। अहिले म डिफ्रेन्ट टाइप अफ रिजर्भ फुडको कुरा गर्छु जब म तपाईँको यसको त्यसमा जान्छु क्लासिफिकेसनमा, तीन टाइप्स जुन हुन्छ फर्दर त्यसकोमा जाँदाखेरि म तपाईँलाई त्यसको डिफ्रेन्ट जस्तै रोडोफाइसिया, फियोफाइसिया र सबैमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको के हुन्छ त रिजर्भ फुड हुन्छ, त्यसको कुरा म त्यति बेला गर्छु यहाँबाट। ओके, सो पहिले त्यसैमा जाउँ है त, रिप्रोडक्सनमा पहिले जाउँ है। रिप्रोडक्सन हेर्नुहोस् त, यसमा तीन टाइपको रिप्रोडक्सन हुन्छ। एउटा भेजिटेटिभ रिप्रोडक्सन पनि हुन्छ, असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ र सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन भनेको यो most common occurs in favourable condition, favourable कन्डिसनमा हुन्छ भेजिटेटिभ। र जस्तै कि फ्रेगमेन्टेसन हैन, स्पाइरोगेराहरूमा समटाइम्स फेभरेबल कन्डिसनमा तपाईँहरूले के हुन्छ त फ्रेगमेन्टेसन। तर क्वेसन कहाँबाट सोधेको छैन, क्वेसन कहाँबाट सोधेको छ यो असेक्सुअलको पनि म भनिदिन्छु, it is rare and it is generally in the unfavourable condition. सबभन्दा बढी क्वेसन सोध्ने भनेको यहाँ यो सेक्सुअल रिप्रोडक्सनबाट एल्गीमा सबभन्दा बढी क्वेसन यहाँबाट सोध्छ। सेक्सुअल रिप्रोडक्सनमा फर्स्ट कुरा त के याद राख्नुहोस् कि sex organs are non jacketed and unicellular. First point याद राख्नुहोस्, यो सोधेको क्वेसन हो है, धेरै पहिले बिपीमा सोधेको क्वेसन हो, बिपीकेएचएसमा सोधेको क्वेसन हो। अर्को नेक्स्ट भनेको सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ, it is morphologically isogamous and physiologically anisogamous भनेर पनि याद राख्नुहोस्। तीन टाइपको हुन्छ यसमा हेर्नुहोस् त, आइसोगेमी, एनाइसोगेमी एन्ड उगेमी। यसमा सबभन्दा मेन क्वेसन सोध्छ कि यो तिनवटैमा सबभन्दा most advance type of reproduction कुन हो त most advance type of reproduction भनेको उगेमी हो। अर्को नेक्स्ट भनेको एउटा क्वेसन सोध्छ कि क्लामाइडोमोनास जुन एउटा एल्गी हो हैन, Chlamydomonas reproduces by which भन्दाखेरि त Chlamydomonas reproduces by all three types. All यहाँ जुन दिएछ नि आइसोगेमी, एनाइसोगेमी र उगेमी तिनवटैबाट कसले रिप्रोड्युस गर्छ त क्लामाइडोमोनासले रिप्रोड्युस गर्छ। अब नेक्स्ट कुरा तपाईँको म लग्छु तपाईँलाई यो क्लासिफिकेसन अफ जेनरली के त एल्गी। एल्गीको फर्स्ट क्लासिफिकेसन हेर्नुहोस् त क्लोरोफाइसिए। क्लोरो भनेको सबैलाई थाहा छ कि जेनरली के हुन्छ, ग्रिन हुन्छ। So these are the group of green algae. हेर्नुहोस्, they are generally mostly fresh water and few are marine. क्लोरोफाइसिएमा most of them are के त fresh water and a few of them are के त मेराइन। ग्रिन कलर जेनरली के को कारणले हुन्छ त क्लोरोफिलको कारणले हुन्छ। यहीँबाट क्वेसन सोधेको छ एउटा, अहिले म तपाईँलाई देखाउँछु सीमा के सोधेको थियो। So green colour of green algae is due to के त क्लोरोफिल। यो त एकदम इजी इक्जाम्पल छ, क्लोरोफिलको कारणले ग्रिन हुन्छ, सबैलाई थाहा छ। अर्को हेर्नुहोस् त रिजर्भड फुड यसमा कस्तो हुन्छ त स्टार्च हुन्छ। Reserved food in Chlorophyceae is के त स्टार्च। सिफालोपोरस भनेको के हो त जेनरली प्यारासिटिक ग्रिन एल्गी हो। यसको अझै इक्जाम्पलहरू स्पाइरोगिरा, युलोथ्रिक्स, इडोगोनियम, क्लोरेला र क्यारा, यो सबै के हो त जेनरली यसको इक्जाम्पल हो के हो क्लोरोफाइसिएको। अगाडि हेर्नुहोस्, नेक्स्ट भनेको फियोफाइसिए। फियोफाइसिएमा जेनरली के हुन्छ, they are generally के त एक्सक्लुजिभली मेरिन भनेको त्यो मात्रै के हुन्छ त सी वाटरमा मात्रै पाइन्छ। यसको कलर कस्तो हुन्छ त ब्राउन कलर। ब्राउन कलर के को कारणले हुन्छ, फ्युकोजेन्थिन हो। यो क्वेसन सोधेको क्वेसन हो। फ्युकोजेन्थिन भनेको brown algae is brown in colour due to के त फ्युकोजेन्थिन पिगमेन्ट। नेक्स्ट भनेको रिजर्भ फुड यसमा कस्तो हुन्छ त म्यानिटोल र laminarian oil is the reserve food in Phaeophyceae. It is always multicellular. Example Fucus, Laminaria र म्याक्रोसिस्टिस। म्याक्रोसिस्टिस भनेको लार्जेस्ट एल्गी हो। यो क्वेसन पनि सोधेको छ, याद राख्नुहोस् है, नाममै छ म्याक्रो, म्याक्रो भनेको लार्जेस्ट, याद राख्नुहोस्। Macrocystis is the largest algae भनेर याद राख्नुहोस्। This is about Phaeophyceae. यो के हो त ब्राउन कलर हो।
नेक्स्ट भनेको Rhodophyceae, R for rhodo, R for red. So these are generally के भन्दाखेरि त रेड एल्गी। यो मेनली के हुन्छ त मेराइन हुन्छ, एक्सेप्ट बट्राको स्पर्म। तिमीहरूलाई थाहा छ कि जेनरली हाम्रो इक्जामिनरले क्वेसन कहाँबाट सोध्छ, एक्सेप्सन्सबाटै most of the time question बनाउँछ। सो मेनली यो के हुन्छ रोडोफाइसिया are marine, तर एउटा के छ फ्रेस वाटर, त्यो के हो त बट्राको स्पर्मम, याद राख्नुहोस्। बट्राको स्पर्मम के हो भन्दाखेरि त फ्रेस वाटर के हो त red algae, fresh water red algae. Red color is due to the pigment phycoerythrin. Erythrocyte, erythroblast तिमीहरूले पढाएको छ नि। इरिथ्रोसाइट कसको नाम हो? इरिथ्रोसाइट भनेको जेनरली इरिथ्रो भनेको रेड र साइट भनेको सेल, रेड ब्लड सेलको त रेड, इरिथ्रो मिन्स के हुन्छ red. So red color of red algae is due to के त इरिथ्रो फाइको इरिथ्रिन, ठिक छ, फाइको इरिथ्रिन। रिजर्भ फुड यसमा के हुन्छ त फ्लोरिडियन स्टार्च हुन्छ। Motile stage is absent in red algae. इक्जाम्पलमा हेर्ने हो भने हार्बिएला, ग्रासिलेरिया, जेलिडियम र बट्राको स्पर्मम। यो बट्राको स्पर्ममको मैले अलरेडी भनिसकेँ कि जेनरली के हुन्छ त यो फ्रेस वाटर के हुन्छ त तपाईँको red algae, fresh water red algae. यो तिनवटाबाट क्वेसन धेरै सोधेको छ। यहाँ हेर्नु न, यहाँ सोधेको छ pigment present in brown algae, के हो त त्यो? Brown algae is brown in color due to के त फियोफाइसियामा हामीले पढाएको थियो फ्युकोजेन्थिन पिगमेन्ट, ठिक छ, फ्युकोजेन्थिन पिगमेन्ट। फाइकोएरिथ्रिन, फ्युकोजेन्थिन र एउटा के त क्लोरोफिल। क्लोरोफिल तपाईँहरूलाई थाहै भइहाल्यो के त ग्रिन कलर, ग्रिन एल्गीमा। नेक्स्ट भनेको ब्राउन कलरको खालि याद राख्नुपर्छ त के हो त फ्युकोजेन्थिन, र त्यही क्वेसन सोधेको छ। हेर्नुहोस् अलिकता फरक नाम छ त, तर उता के फाइकोएरिथ्रिन भनेको एरिथ्रिनबाट रेड तपाईँलाई याद रहन्छ। त्यसरी क्वेसन यहीँबाट यसरी बनाउँछ। अर्को सोध्छ type of sexual reproduction in Spirogyra, यो सिईको क्वेसन छ। हेर्नुहोस् त स्पाइरोगाइरामा कस्तो हुन्छ, isogamous sexual reproduction by conjugation, ठिक छ। कन्जुगेसन दुई टाइपको हुनसक्छ, स्केलरी फर्म र ल्याटरल कन्जुगेसन, ठिक छ। यति कुरा याद राख्नु होला। अब यसबाट केही म अझै क्वेसन्सहरू तपाईँलाई गराउँछु जुन सबभन्दा बढी सोधेको क्वेसन्सहरू छ। हेर्नु त सबभन्दा बढी रिपिट भएको यसबाट एल्गीबाट क्वेसन के त क्लोरोफिलको सेप र कुनमा जेनरली त्यो कुन एल्गीमा कस्तो क्लोरोफिलको सेप हुन्छ। सो क्लमाइडोमोनास जुन एल्गी छ त्यसमा कस्तो हुन्छ त कप सेप के हुन्छ त generally chlorophyll. C for Chlamydomonas, C for cup. Discoid shape कहाँ हुन्छ त भौचेरिया र क्यारामा। भौचेरिया र क्यारामा कस्तो हुन्छ discoid shape chlorophyll. Girdle or horseshoe shape chlorophyll it is found in Ulothrix. Spiral or ribbon, spiral or ribbon shape छ भने त के हुन्छ नामैबाट तपाईँहरूलाई हुन्छ स्पाइरोगाइरा। त्यसैले बढी याद के सोध्ने गर्छ हेर्नुहोस् त यो डिस्कोइड सेप सोध्ने गर्छ, ठिक छ। डिस्कोइड सेप कहाँ हुन्छ भौचेरिया र क्यारामा। स्टार सेप कहाँ हुन्छ त तपाईँको जिग्निमामा, ठिक छ। जिग्निमामा के हुन्छ त स्टार सेप क्लोरोफिल। अर्को क्वेसन यहाँ सोधिएछ एकचोटि अकाइनेट। अकाइनेट भनेको के हुन्छ त it is a penetrating non motile spore, ठिक छ। It is a penetrating non motile spore. त्यहाँ सोधेको थियो मोटाइल हो कि नन मोटाइल भनेर क्वेसनमा सोधेको थियो, ठिक छ। पिवाइक्यूमा तपाईँहरूको पास्ट इयर क्वेसनमा छ यो पेनिट्रेटिङ नन मोटाइल स्पोर हो। पिडोग्यामी भनेको के हो त fusion between mature parent and immature daughter cell. Mature parent र इमेच्योर डटर सेलको बिचमा फ्युजन भयो भने त्यसलाई के भन्छौँ हामी त पिडोग्यामी भन्छ। एकदमै याद राख्नु होला। पिडोग्यामी र स्युडोग्यामी पनि सोध्छ कहिलेकाहीँ, त्यसैले बढी सोधेको क्वेसन पिडोग्यामी हो। So just remember this point, ठिक छ, पिडोग्यामी। अर्को सोध्छ वान लाइनर्समा तपाईँको रिचेस्ट सोर्स अफ प्रोटिन भनेर, त्यहाँ अप्सनमा स्पाइरुलिना छ भने सबभन्दा बेस्ट एन्सर यही हो। स्पाइरुलिना र क्लोरेला दुवै छ भने त्यति बेला पनि बेस्ट एन्सर के हो त स्पाइरुलिना, र स्पाइरुलिना छैन भने त्यसपछि सेकेन्ड बेस्ट एन्सर के हो त क्लोरेला, ठिक छ, क्लोरेला। अब यहाँबाट यो क्वेसन तिनवटा क्वेसन धेरै सोधेको question. Red snow, red snow is due to के त क्लामाइडिया निभालिस, हेमाटोकोका निभालिस र युलोथ्रिक्स के त जेनरली तपाईँको फ्ल्याक्सिडा। रेड स्नो यो तिनवटा एल्गीको कारणले हुन्छ। Green snow is due to के त Chlamydomonas yellowstonensis. Green snow is due to Chlamydomonas yellowstonensis. Black snow is due to के त स्कटिएला निभालिस र ऱ्याफिडोनेमा। यो तिनवटा क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ, याद गरेर राख्नुहोस्। Red snow is due to which algae, green snow is due to which algae and black snow is due to which algae. यो पनि धेरै रिपिटेड क्वेसन हो र धेरै यसपालि पनि आउन सक्ने चान्सेस धेरै छ, यहाँबाट क्वेसन बन्न सक्ने चान्सेस छ। अर्को नेक्स्ट भनेको कुन एल्गीमा कस्तो जू स्पोर हुन्छ, त्यो पनि धेरैचोटि रिपिट भएको क्वेसन। त्यसैले म त्यो सबैलाई एक ठाउँ राखिदिएको। जस्तै तपाईँको कप सेप क्लोरोफिल भन्ने कुरा सोध्ने त त्यो सबैको कस्तो कस्तो सेप सोधेको छ म एक ठाउँ राखिदिएको थिएँ। त्यस्तै म अब जू स्पोर्ट्सहरू पनि एकै ठाउँ राखिदिन्छु, तर ताकि तपाईँहरूलाई याद गर्न के हुन्छ त इजी हुन्छ। हेर्नुहोस् त एल्गीमा क्लामाइडोमोनसमा कस्तो हुन्छ त बाइफ्ल्याजिलेटेड जू स्पोर, क्लामाइडोमोनसमा बाइफ्ल्याजिलेटेड जू स्पोर, युलोथ्रिक्समा क्वाड्रिफ्ल्याजिलेटेड जू स्पोर, इडोगोनियममा मल्टिफ्ल्याजिलेटेड के त तपाईँको जू स्पोर, भौचेरियामा के त मल्टिफ्ल्याजिलेटेड के त जू स्पोर। सो मल्टिफ्ल्याजिलेटेड इडोगोनिया र भौचेरियामा क्वाड्रिफ्ल्याजिलेटेड युलोथ्रिक्समा र क्लामाइडोमोनसमा कस्तो भन्दाखेरि त बाइफ्ल्याजिलेटेड, ठिक छ। क्लामाइडोमोनसमा बाइफ्ल्याजिलेटेड, युलोथ्रिक्समा कस्तो त क्वाड्रिफ्ल्याजिलेटेड, ठिक छ। अब यो यु लेख्ने होइन र यसलाई यस्तो गरिदियो भने के हुन्छ, क्यु हुन्छ, त यसरी याद राख्नुहोस्। याद गर्ने जस्तो एउटा तरिका बताइरहेको छु। युलोथ्रिक्समा कस्तो त क्वाड्रिफ्ल्याजिलेटेड, ठिक छ, क्वाड्रिफ्ल्याजिलेटेड। सब तरिका ठिक होइन याद गर्नु, तर अब इक्जामको टाइममा यसरी याद गर्दा पनि के हुन्छ त एकदमै इजी हुन्छ। यदि यो लेक्चर हेर्नुभएको छ त्यही ठ्याक्कै त्यही क्वेसन सोधियो, युलोथ्रिक्स भन्दाखेरि युलाई यसरी यदि मैले सिकाएँ भन्दाखेरि तपाईँले यसरी क्यु बनाउने यदि याद आयो तपाईँको ठ्याक्कै दिमागमा आइदियो भने त्यति बेला तपाईँको एक मार्क त आउन सक्छ त्यसले, हो कि होइन? सो युलोथ्रिक्स आज के त क्वाड्रिफ्ल्याजिलेटेड युस्पोर्स, यसरी पनि याद गर्न सक्नुहुन्छ। अर्को नेक्स्ट भनेको रेड रस्ट। हेर यहाँबाट दुईवटा क्वेसन सोध्छ, रेड रस्ट अफ टी र रेड रस्ट अफ कफी भन्ने क्वेसन सोध्छ है। अझैमा नजाऊ, दुईवटा क्वेसन के याद गरौँ त, red rust of tea and red rust of coffee is due to. So red rust of tea is due to Cephaleuros virescens, ठिक छ। सिफाल्युरस भिरेसेन्सले के गर्छ, रेड रस्ट अफ टी गराउँछ, र red rust of coffee is due to Cephaleuros arabica, Cephaleuros arabica. Coffee कहाँ पिउँछ? अरबतिर पिउँछ मान्छे है, यता पिउँदैन, त्यता धनी मान्छे हुन्छ त, अरबमा धनी मान्छे, धनी मान्छेले कफी पिउँछ। सो यसरी याद राख्नुहोस्, red rust of coffee is due to Cephaleuros के त एराबिका। र टी कहाँ खान्छौ त? हामी जस्तो सानोतिनो मान्छेले, सो भनेको सिफाल्युरस भिरेसेन्स है, भाइरसहरू छौँ हामीहरू, त्यसरी भनेर मतलब just a point to remember एउटा कुरा, त्यसले के हुन्छ तपाईँको माइन्डमा ठ्याक्कै क्वेसन हेर्नुभयो भने स्ट्राइक गर्छ कि अरबमा कफी पिउँछ, सो कफी पियो भने त्यो एराबिका भनेर याद राख्छु, Cephaleuros arabica, red rust of coffee भनेर ठ्याक्कै यदि त्यति बेला स्ट्राइक गरिदियो माइन्डमा यो कुरा भने तपाईँको त्यो क्वेसन राइट हुनसक्छ, त्यो एन्सर राइट हुनसक्छ। That's why I'm telling you like this, नत्र यो कुनै तरिका होइन पढाउने है, ठिक छ। This is not a तरिका टु के त टिच। सो यति कुरा यदि तपाईँले एल्गीमा याद गर्नुभयो र यति कुराबाट तपाईँले क्वेसन्सहरू गएर सल्भ गर्नुहोस्, तपाईँको सबै क्वेसन सल्भ हुन्छ। र यो सबै कुरा तपाईँले के गर्नुपर्छ, यादै राख्नुपर्छ जसले पनि। So this is the most important slide for your algae. एउटा स्लाइडमा मैले सकाएँ, 10-11 मिनट जति, 12 मिनट जतिमा मैले सकाएँ। अब नेक्स्टमा तपाईँहरूलाई चाहियो भने सबैजनाले कमेन्टमा लेख्नुहोस् कि मलाई प्लान्ट डाइभर्सिटीको अझै चाहियो, यस लेख्नुहोस् वा यस I want लेख्नुहोस्, then only सबै धेरैजनाले भन्नुभयो भने मात्रै म गराउँछु, नत्र प्लान्ट डाइभर्सिटी छोड अरू अरू टपिक्सहरू म तपाईँहरूलाई गराइदिन्छु। So this much for this video. I try to meet you in the next video.